दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने आज दुई ठाउँ चर्चित हुनेछन्, एउटा चितवन जिल्ला अदालतमा र एउटा प्रतिनिधि सभाको बैठकमा। चितवन जिल्ला अदालतमा हिजोदेखि बहस चलिरहेको छ। हिजो सरकारी वकिलहरू अथवा जाहेरवालाका तर्फबाट बहस गर्नेहरूले बहस गरे। अब आज रवि लामिछानेको पक्षका कानुन व्यवसायीहरूको बहस प्रारम्भ हुनेछ। रवि लामिछानेको पक्षका कानुन व्यवसायीहरूले रवि लामिछानेलाई मुद्दै लाग्नु नपर्ने हो भन्ने कोणबाट बहस गर्ने यसपटक चितवनको सन्दर्भमा देखा परिरहेको छ। दर्शकवृन्द, चितवनमा रवि लामिछानेलाई लगाइएको सहकारी ठगी मात्र छ मुद्दा। मैले हिजो पनि चर्चा गरेको छु, सहकारी ठगीमा मात्र रवि लामिछानेलाई किन मुद्दा दर्ता गरिस् भनेर सरकारी वकिल शान्ति प्रसाद लुइटेललाई रातारात सरुवा गरियो। सरुवा मात्र होइन, उनका विरुद्धमा छानबिन समिति गठन गरिएको छ। अरू दुईजना सरकारी वकिलहरू, हेटौँडाका सरकारी वकिल र महान्यायाधिवक्ताको कार्यालयका सरकारी वकिल, दुईजनाको दुई सदस्यीय समिति गठन गरिएको छ। शान्ति प्रसाद लुइटेलले के कति कारणले रवि लामिछानेको विरुद्धमा सङ्गठित अपराध अन्तर्गतको मुद्दा दर्ता गरेनन्, यो विषयमा छानबिन समिति गठन भएको छ। योभन्दा आश्चर्यजनक घटना न्यायिक निकायमा अहिलेसम्म थाहा पाइएको छैन। यो सम्भवतः पहिलो घटना हो। सरकारी वकिलले किन मुद्दा लगाएन भनेर छानबिन समिति गठन गरेको यो नेपालको इतिहासमा मात्र होइन, विश्व इतिहासमै यो पहिलो घटना होला जस्तो लाग्छ मलाई। यस्तो घटना हुँदैन अन्यत्र। लगाउनु पर्ने कारण देखेपछि सरकारी वकिलले मुद्दा लगाउने हो, लगाउनु पर्ने कारणै नभएपछि मुद्दा के लगाउने? अझ मैले त भनिरहेको छु, सहकारी ठगी सम्बन्धी मुद्दा लगाउने प्रमाण समेत छैन चितवनमा। कहाँ ठगी गर्यो रवि लामिछानेले? नक्कली प्रमाण समेत छैन त्यहाँ। सूर्यदर्शनमा, स्वर्णलक्ष्मीमा र रूपन्देहीमा त नक्कली प्रमाण कमसेकम पेश भएका छन्। ती नक्कली प्रमाण मैले यसकारण भनिरहेको छु कि नक्कली विवरणहरू बनाइएका छन्। रवि लामिछाने कास्की, रवि लामिछाने बुटोल, रवि लामिछाने काठमाडौँ ठेगाना बनाएर रवि लामिछानेको खाता खोलेर रवि लामिछानेको नाममा ऋण प्रवाह गरिएका छन्। तर त्यहाँ रवि लामिछानेका दस्तखत कहीँ पनि छैनन्। कुनै पनि सहकारीबाट कर्जा लिएपछि सम्बन्धित व्यक्तिले दस्तखत गर्नुपर्छ कि पर्दैन? सहकारीका निक्षेपकर्ताहरू जति पीडितहरू हुनुहुन्छ सबैले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। सहकारीबाट कर्जा लिने बेलामा दस्तखत नगरेर कर्जा पाइन्छ कि पाइन्न कुनै सहकारीबाट? सहकारीका जाहेरवालाहरू जसको नामबाट रवि लामिछाने समेतको विरुद्धमा उजुरी दर्ता गरिएका छन्, उहाँहरूले पनि गम्भीर बनेर सोच्नुहोस्। रवि लामिछाने विरुद्ध जे जस्ता अभियोगहरू लगाएर नक्कली प्रमाणहरू बनाइएका छन्, ती प्रमाणहरूमा रवि लामिछानेको दस्तखत नहुनुको कारण के हो? यो प्रश्न गम्भीर छँदै थियो। तीनवटा जिल्लामा चल्यो, तर चौथो जिल्ला चितवन आइपुगेको छ। चितवनमा त झन् त्यही नक्कली प्रमाण पनि छैन। सक्कली प्रमाण त धेरै टाढाको कुरा। रवि लामिछानेले दस्तखत गरेर सहकारीको रकम बुझिलिएको भनेर काहीँ कतै सहारा सहकारीमा पनि छैन। चितवनको सहारा सहकारी नक्कली प्रमाण पनि त्यहाँ बनाउन भ्याएका रहेनछन् जीबी राईजीले रवि लामिछानेका विरुद्धमा। भनेपछि स्वाभाविक रूपमा सहकारी ठगीको मुद्दा पनि दर्ता गर्न नपर्ने अवस्थाको मुद्दा थियो। तर माथिबाट भन्नाले प्रधानमन्त्रीका कानुनी सल्लाहकार महान्यायाधिवक्ताको कार्यालयतर्फबाट चितवनको सरकारी वकिललाई निर्देशन दिइएको रहेछ, दबाब दिइएको रहेछ कि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता गर्नु भनेर निर्देशन गरिएको रहेछ। यो निर्देशनको पालना गर्न गाह्रो भयो सरकारी वकिल शान्ति प्रसाद लुइटेललाई, किनभने सहकारी ठगी गरेकै प्रमाण छैन, सङ्गठित अपराधमा कसरी लगाउँ? स्वाभाविक रूपमा म आफै सरकारी वकिल भएर त्यहाँ काम गर्न बसेको भएपछि मैले पनि त्यही गर्थेँ। अब छानबिन समितिमा बसेर शान्ति प्रसाद लुइटेलको सवालमा जो छानबिन गर्ने दुईजना सरकारी वकिलहरू जिम्मेवारी पाउनु भएको छ, उहाँहरूले कस्तो छानबिन गर्नुहुने हो त्यो हेर्न बाँकी छ, परिणाम आउला नै। त दर्शकवृन्द, हिजो बहसको क्रममा मैले जानकारी पाएसम्म एउटा बडा विचित्रको दृश्य पनि देखियो। जुन सरकारी वकिलले रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गतको मुद्दाको बहस गरेका थिए, उनै सरकारी वकिल एकजना रवि न्यौपाने नाम गरेका सरकारी वकिल सरुवा भएर आइपुगेका छन् चितवनमा। रातारात शान्ति प्रसाद लुइटेललाई मान्य अधिवक्ताको कार्यालयमा झिकाइयो अथवा सरुवा गरियो। उता त्यो ठाउँको सोधभर्ना गर्नको निम्ति, चितवनमा बहस गराउनको निम्ति रूपन्देहीमा सफलतापूर्वक बहस सम्पन्न गरेका कानुन व्यवसायी सरकारी वकिललाई नै चितवनमा सरुवा गरियो र चितवनमा पनि रवि लामिछानेको विरुद्धमा उहाँ थुन्ने वा छोड्ने सम्बन्धी बहसमा उपस्थित हुनुभयो, जमेर बहस गर्नुभयो उहाँले। तर उहाँको बहस सुन्नेहरूले चर्चा गरिरहेका छन् कि सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा चर्चामा आइसकेको छ। दर्शकवृन्दहरूले पनि सुनिसक्नु भएको होला कि रूपन्देही जिल्ला अदालतमा एक किसिमको बहस गरेका थिए ती सरकारी वकिलले, चितवन जिल्ला अदालतमा अलि फरक किसिमको बहस गरेका छन् उनले। अब कारण के त भनेपछि रूपन्देही जिल्ला अदालतमा बहस गर्दाखेरि सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा 1,96,00,000 रुपियाँ कर्जा प्रवाह भएको नक्कली प्रमाण बनाइएको थियो र रवि लामिछानेको नाममा चेक काटेर त्यो सहकारीबाट रवि लामिछानेको नाममा चेक काटेर 1,96,00,000 रुपियाँ ग्लोबल आइबी ब्याङ्कमा रहेको गोर्खा मिडिया प्रालीको खातामा जम्मा गरिएको थियो। तर त्यो कर्जा लिने बेलामा रवि लामिछाने दस्तखत पनि थिएन र त्यो चेक बुझ्ने बेलामा रवि लामिछानेको दस्तखत पनि छैन। यो चेक गोर्खा मिडिया प्रालीको ग्लोबल आइमी ब्याङ्कमा रहेको यति नम्बर खातामा जम्मा गरिदिनु भनेर रवि लामिछानेले चेकको पछाडितिर लेख्न पनि पाएका छैनन् अथवा लेखेका छैनन्। तर त्यो चेक त्यही सुप्रिम सहकारीको एकजना कर्मचारीले लगेर जम्मा गरेको कुरो जानकारी हुन्छ। उनले बयानका क्रममा पनि भनेकी छिन् कि रवि लामिछाने सरले मलाई यो चेक जम्मा गर्न भनेर भन्नुभएको होइन, जो व्यक्तिले चेक काट्यो त्यही व्यक्तिले जम्मा गर्न भने हुनाले मैले लगेर जम्मा गरेकी हुँ। भौचर जम्मा गर्ने बेलामा भौचर लेखिन्छ, त्यो भौचरमा पनि रवि लामिछानेको दस्तखत छैन, भौचरमा पनि दस्तखत हुन्छ सम्बन्धित जम्माकर्ताको। जम्मा भयो त त्यो चेक जम्मा भएको, कर्जा प्रवाह भएको नक्कली नै भए पनि त्यो आधारमा, त्यो कानुनमा टेकेर, त्यो कानुनको दफामा टेकेर रूपन्देहीमा बहस गरेका सरकारी वकिलले रवि लामिछानेको नाममा कर्जा नै प्रवाह भएको छैन चितवनमा त बहस गर्न अक्कमक्क सहकारी ठगी सम्बन्धी व्याख्या गर्नु पर्यो उहाँले। कस्तो कस्तो अवस्थामा सहकारी ठगी भनिन्छ, ठगी हुन सक्छ भन्ने कोणबाट उहाँले व्याख्या गर्नुभएको कुरो चर्चामा आयो। दर्शकवृन्द, सहकारी ठगी कस्तालाई भनिन्छ? सहकारी सम्बन्धी ऐनमा प्रष्ट रूपमा लेखेको छ, यताउति जानै पर्दैन, दायाँ बायाँ हेर्नै पर्दैन। अझ कानुनको पनि बडा सटिक ढङ्गले सर्वोच्च अदालतबाट व्याख्या भएको छ। यही गएको पुसको 5 गते सर्वोच्च अदालतमा गीता शर्माको हकमा बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै सर्वोच्च अदालतबाट संयुक्त इजलासले आदेश जारी गरेको छ। त्यो आदेशमा भनिएको छ, सहकारीमा ठगी हुनलाई सहकारीको सञ्चालक हुनु पर्यो, सहकारीको अध्यक्ष हुनु पर्यो अथवा सहकारीको कर्जा प्रवाह गर्ने कर्मचारी हुनु पर्यो। कुनै सहकारीबाट लगानी भएको कुनै कम्पनीमा जिम्मेवार पदाधिकारीको हैसियतबाट काम गरेको आधारमा मात्र सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा आरोपित गर्न नमिल्ने भनेर गीता शर्माको हकमा थुन्ने वा छोड्ने सम्बन्धमा भक्तपुर जिल्ला अदालतले थुन्ने भनेर निर्णय गरेको, उच्च अदालत पाटनले पनि थुन्ने भनेर निर्णय गरेको, तर सर्वोच्च अदालतले ती दुवै अदालतको आदेशलाई बदर गरेर सहकारी ठगी बारेमा बडा राम्रो व्याख्या गरेको छ। त्यही व्याख्याको आधारमा पनि सरकारी वकिलहरू निर्देशित हुनुपर्ने होइन र प्रहरीहरू निर्देशित हुनुपर्ने होइन र अदालतहरू निर्देशित हुनुपर्ने होइन, मातहतका अदालतहरू। सर्वोच्च अदालतबाट आएको निर्णय भनेको बनेको कानुनलाई पनि व्याख्या गरिएको नजिर हो। त्यो कानुनको पुस्तकमा लेखिएको दफाका जो शब्दहरू छन् ती शब्दहरूलाई पनि स्पष्ट रूपमा व्याख्या गरिएको हुन्छ नजिरमा। त्यसकारण त्यो नजिर कानुनका किताबमा लेखिएका शब्दहरूभन्दा पनि महत्त्वपूर्ण कानुन हो। त्यो सबै मातहतका अदालतहरूलाई, सबै सरकारी वकिलहरूलाई, सबै प्रहरी निकायहरूलाई जसले जसले मुद्दाको अनुसन्धान तहकिकात समेत गर्छन् र मुद्दा हेर्ने, सुनवाई गर्ने, आदेश गर्ने, निर्णय गर्ने काम गर्दछन्, ती सबैलाई लागू हुने कानुन हो नजिर भनेको। त्यो नजिरले निर्देशित गरिरहेको छ, त्यसैलाई मात्र हेरेर सरकारी वकिलले दृष्टि बनाउने हो भने रवि लामिछानेको विरुद्धमा चितवनमा सङ्गठित अपराधको त कुरै छोडौँ, सहकारी ठगी सम्बन्धी मुद्दा पनि लगाउन बन्ने अवस्था छैन। तर शान्ति प्रसाद लुइटेलले प्रहरी प्रतिवेदनमा आएको आधारमा के आयो त भनेपछि रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट आफ्नी श्रीमतीको नाममा समेत चेक काटेको, आफ्नी श्रीमतीको कम्पनीको नाममा समेत चेक काटेको भनेर प्रमाण ल्याएको हुनाले र माथिबाट पनि रवि लामिछानेको विरुद्धमा मुद्दा चलाउने है भनेर आदेश निर्देशन आएको हुनाले त्यो निर्देशनको पालना गर्नुपर्ने उहाँको लागि बाध्यता भयो। त्यही बाध्यतालाई कार्यान्वयन गर्नुभयो उहाँले। सहकारी ठगीमा मुद्दा दर्ता गरेर सरकारी वकिलको जिम्मेवारी निर्वाह गर्नुभयो उहाँले। त त्यहाँ अन्याय भयो कि भएन? त्यसतर्फ उहाँ जानु भएन, निर्देशनको पालना गर्नुभयो। त हिजो बहस सम्पन्न भएन, जाहेरवालाहरूको तर्फबाट मात्र बहस भयो। मैले अघि पनि चर्चा गरिसकेँ दर्शकवृन्द। अदालतले प्रहरीको जिम्मा लगाएको छ हिजो फेरि रवि लामिछानेलाई। हिजो रवि लामिछाने प्रहरी हिरासतमा पठाइनु भएको छ। यही प्रकृतिको मुद्दा थियो, अझ योभन्दा पनि जटिल बनाइएको थियो, किनभने नक्कली प्रमाण खडा गरिएको थियो। यतातिर त्यही नक्कली प्रमाण पनि खडा गरिएको छैन। रूपन्देही जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतले हाजिर जमानीमा परिवारको जिम्मामा लगाएर रवि लामिछानेलाई पठाएको थियो र रवि लामिछाने आफै उपस्थित हुन जानुभएको थियो। हिजो आफै उपस्थित हुन गएको प्रतिवादीलाई बहस चल्दा चल्दै बहसलाई निरन्तरता दिने गरी प्रहरीको जिम्मा लगाइएको छ। भोलि 10 बजे अदालतमा उपस्थित गराउन ल्याउनु भनेर आजको दिनलाई तोकिएको छ। आज 10 बजे रवि लामिछाने फेरि प्रहरी मार्फत चितवन जिल्ला अदालतमा उपस्थित हुनुहुनेछ र उहाँको हकमा उहाँको कानुन व्यवसायीहरूको तर्फबाट बहस चल्नेछ र उहाँहरूको बहस चलिसकेपछि फेरि जाहेरवाला र सरकारी वकिलहरूको तर्फबाट जवाफी बहस चल्नेछ। त्यसपछि मात्र न्यायाधीशले आदेश गर्ने कुरा हुन्छ। निश्चय पनि अहिलेसम्म जुन प्रकृतिका मुद्दाहरूको सन्दर्भमा आदेश हुँदै आएका छन् धरौटी तारेक, मेरो विश्लेषणमा भन्नुहुन्छ भने चितवन जिल्लाको हकमा लाग्नै नसक्ने मुद्दा सहकारी ठगी जो लगाइएको छ, यसमा चितवन जिल्ला अदालतबाट धरौटी पनि नमागेर साधारण तारिखमै छोडिएला भन्ने मलाई विश्वास लागेको छ। अब न्यायाधीशको तजबिजी कुरा हो, न्यायाधीशको आदेश कस्तो आउँछ, न्यायाधीशले प्रमाणलाई कानुनलाई कसरी विश्लेषण गर्नुहुने हो, त्यो आदेश आइसकेपछि मात्र भन्न सकिने विषय भयो। दर्शकवृन्द, अब सञ्चारकर्मीहरूले पनि कति कुन सीमासम्म बोल्न पाउने भन्ने कुरा अब आइरहेको छ। यस्ता खालका विषयहरूलाई अङ्कुश लगाउनको निम्ति जे विषयहरू मैले अहिले बोलिरहेको छु, यस्ता विषयहरूलाई बोल्न पनि अङ्कुश लगाउने प्रयासमा सरकार क्रियाशील भइरहेको छ। सामाजिक सञ्जालहरूलाई बन्द गर्ने कसरत भइरहेको छ। हिजो मात्रै सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, जो सरकारका प्रवक्ता समेत हुनुहुन्छ, उहाँले यदि सामाजिक सञ्जाल सञ्चालनकर्ताहरू दर्ता प्रक्रियामा आएनन्, सूचीकरणको प्रक्रियामा आएनन् भने ती सामाजिक सञ्जालहरूलाई बन्द गरिनेछ, निषेध गरिनेछ भनेर भनिएको छ। त्यो अन्तर्राष्ट्रिय जगतबाट सञ्चालित हुन्। फेसबुकको हेडक्वार्टर कहाँ छ? अमेरिकामा छ। इन्स्टाग्रामको हेडक्वार्टर कहाँ छ? त्यस्तै बाहिरी मुलुकहरूमै छ। युट्युबको हेडक्वार्टर कहाँ छ? अमेरिकामै छ। त्यसले गर्दा धेरैजसो हेडक्वार्टर, अब टिकटकको हेडक्वार्टर कहाँ छ? चिनमा छ। यस्ता खालका गतिविधिहरू छन्। बाहिरी मुलुकहरूलाई पनि यदि तिमीहरू दर्ता गर्न आएनौ भने तिमीहरूको सञ्जाललाई हाम्रो देश नेपालभित्र चल्न नपाउने गरिकन नियन्त्रण गरिनेछ, निषेध गरिनेछ भनेर सूचना पनि जारी गरिएको छ र सरकारका प्रवक्ताबाट मञ्चबाटै उद्घोष पनि गरिएको छ। त्यसकारण यस्ता खालका गतिविधिहरू बोल्ने र सर्वसाधारणलाई, दर्शकवृन्दहरूलाई सुसूचित गराउने अधिकारबाट हामी पनि वञ्चित हुने प्रक्रिया सुरु हुँदैछ। यो सरकार कता जाँदैछ, कुन गन्तव्य हो यसको थाहा छैन। यो लोकतन्त्र, यो गणतन्त्रको नाममा यिनीहरूले अत्यन्त घिनलाग्दो, अत्यन्त आपत्तिजनक निरङ्कुश तन्त्र लदाउने जो प्रयास गरिराखेका छन्, यसको विरुद्धमा जनता अब सङ्गठित भएर सडकमा उत्रिनु पर्ने परिस्थिति पनि सरकारले विकसित गर्दै गइरहेको छ। हुनसक्छ हामी अब सञ्चार क्षेत्रमा बोल्ने व्यक्तिहरू पनि सडकमा उत्रिनु पर्ने अवस्था विकसित हुँदैछ। दर्शकवृन्द, यो परिस्थितिको विकास नहोस्। दर्शकवृन्द, यदि राजनीतिक प्रतिशोधको व्यवहार रवि लामिछानेका विरुद्धमा भएको थिएन भने मुद्दा लगाउनै नपर्ने परिस्थिति देखा परिरहेको छ। मैले भनिहालेँ, कुनै प्रमाण छैन। त्यो प्रमाणै नभएको अवस्थामा मुद्दा लगाउनु पर्ने दबाब किन सिर्जना भइरहेछ? मुद्दा लगाउनु पर्ने परिस्थिति भए सरकारी वकिलले आफै पनि मुद्दा लगाउने अवस्था हुन्थ्यो। तैँले किन मुद्दा लगाइनस्? यो प्रश्न सरकारवाला हेड अफिसबाट सोधिन्छ भनेपछि यहाँ प्रतिशोधको व्यवहार देखियो कि देखिएन, यसबाट पनि प्रश्न छ। अर्को कुरा दर्शकवृन्द, मैले प्रारम्भमै चर्चा गरेको छु कि प्रतिनिधि सभामा आज रवि लामिछानेमाथि भएको यो गतिविधि र रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा नलगाएको कारणले कारबाहीमा तानिएका सरकारी वकिलको सन्दर्भ आजको प्रतिनिधि सभाको बैठकमा उठ्ला कि नउठ्ला? सांसदहरूले यो विषयमा चर्चा गर्लान् कि नगर्लान्? सांसदहरू भनेको जनताको सार्वभौम अधिकार प्रयोग गरेर मत प्राप्त गरेर जनप्रतिनिधिको हैसियतमा कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने समेत हैसियत भएका पात्रहरू हुन्, जनप्रतिनिधिहरू हुन्। उनीहरूले एउटा रवि लामिछाने प्रतिनिधि सभाको सदस्य, सांसदहरूमध्येमा सबैभन्दा बढी मत प्राप्त गरेको सांसद, उसको विरुद्धमा भइरहेको यो जो राज्य आतङ्क छ, यसलाई म राज्य आतङ्कै भन्छु। राजनीतिक प्रतिशोध मात्र होइन, यो राज्य आतङ्क हो। एउटा गोर्खा मिडिया प्रणालीमा कर्मचारीको रूपमा काम गर्न प्रवेश गरेको र काम गर्न प्रवेश गर्ने क्रममा उसले 15% सेयरको स्वामित्व लिएको कारणले मात्रै हो उसमाथि यी विभिन्न खालका 5वटा जिल्लामा मुद्दा चलाइएको छ। कुनै पनि सहकारीको रकम अपचलन गरेको छैन उसले। सबै सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम लैजाने काम सहकारीका सञ्चालक जीबी राईले गरेका छन्। रवि लामिछानेको कुनै संलग्नता त्यहाँ कागजी रूपमा कतै पनि देखिँदैन, रवि लामिछानेको दस्तखत कतै देखिँदैन, पत्राचार कतै देखिँदैन। भनेपछि रवि लामिछानेको विरुद्धमा भइरहेका यी मुद्दाका नाटकहरू के हुन्? राज्य आतङ्क हुन् कि होइनन्? यो विषयमा प्रतिनिधि सभाका सांसदहरूले आवाज उठाउन जरुरी छ। मलाई लाग्छ उठ्ला, आज पक्कै पनि उठ्नेछ। र आजकै दिन रवि लामिछानेले संसदको बैठक प्रारम्भ भएकै दिन सभामुखलाई भेटेर मेरो सांसद पद निलम्बन गरिएको छ, निलम्बन फुकुवा गरी पाऊँ भनेर निवेदन पनि दिएका थिए। त्यो निवेदन सम्बन्धमा पनि सभामुखले कि त निलम्बन फुकुवा गर्नु पर्यो कि त निलम्बन फुकुवा गर्न यो कारणले सकिँदैन भनेर जवाब दिनु पर्यो। यो पनि संसदमा चर्चा त उठ्नु पर्यो नि त, किनभने जनताको आवाज बुलन्द गर्ने थलो हो। दर्शकवृन्द, जनताको आवाज बुलन्द गर्ने थलोमा सर्वाधिक मत प्राप्त गरेको एउटा सांसदलाई निलम्बन गरिएको विषयमा त्यो सांसदलाई नक्कली मुद्दा सिर्जना गरेर राज्य आतङ्क सिर्जना गरिएको विषयमा आवाज उठ्ने कि नउठ्ने? जनताको विषयमा आवाज उठाउने थलो हो, जनप्रतिनिधिकै विषयमा आवाज उठ्ने हो कि होइन, यो प्रतीक्षाको विषय छ। हेरौँ, आज जानकारी भइहाल्ला। त राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ कि यो किसिमको प्रतिशोध, यो किसिमको राज्य आतङ्कको विरोध समयमै गरिएन भने यसको शिकार सबै राजनीतिक दलका नेताहरू हुनुपर्नेछ। समयमै बुद्धिको बिर्को खोल्नु जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।